बिहेको दिन लगनहरू पनि रहेको छ, त्यही भएर बाटोहरूमा धेरै मान्छे सजिएर यति राम्ररी बनेर गइरहेको हुन्छ, हिँडिरहेको हुन्छ। म चाहिँ पुरै सिम्पलमा हिँड्छु। मलाई यस्तै बस्न राम्रो लाग्छ, सिम्पल। रमाइलो भइरहेछ, मान्छेहरू खतरा छ ग्रुपमा। Hello guys, welcome back to my new vlog. र अहिले चाहिँ 11 बजिसकेको छ र म चाहिँ अहिले उठिरहेको छु। अहिले उठिरहेको छु भन्नाले 7 बजे म उठिसकेको थिएँ, अनि त्यसपछि फेरि सुतेँ, अनि सुतेपछि अहिले 10 बजे उठेँ। 10 बजेपछि चाहिँ 1 घन्टा बेडमै मोबाइल चलाएर अनि टाइम 11 भइसकेको छ अहिले। अनि अहिले चाहिँ गएर भोक लागेको छ मलाई, अनि त्यसपछि चाहिँ म उठेको। अहिलेसम्म झ्याल ढोकाहरू केही खोलेको छैन। अब चाहिँ जान्छु, पहिला चिया पकाउँछु अनि चिया खान्छु। अनि किनभने आज मेरो बिदा रहेको छ, अनि पुरै एक हप्ताको चाहिँ थकान मेरो एक दिनमा जान्छ। अनि आज फेरि रातिमा मलाई निन्द्रा लाग्दैन, मलाई थाहा छ। अहिले चाहिँ फ्रेस भएर म चिया बनाउन यहाँ राखिसकेको छु। र के भनौँ, आज चाहिँ शनिबार रहेको छ। शनिबारको दिन दुईवटा वासरुम हुन्छ, दुइटै प्याक हुन्छ शनिबारको दिन, अनि टाइम हुँदैन। त्यही भएर म चाहिँ सबै कामहरू हिजो 7 बजेसम्म बेलुका, अनि म नुहाएको, लुगाहरू धोएको, सबै कामहरू राति नै भ्याएको। अनि त्यही भएर त आज म यति ढिलासम्म सुतेको, नभए त मलाई बिहानै उठ्नुपर्ने हुन्थ्यो। अनि चिल्लो भएर अहिलेसम्म सुतेको। अब चाहिँ खाना बनाउँछु, खान्छु। अनि यही चाहिँ एरियामा एक ठाउँ चाहिँ सोचिरहेको छु जानलाई, कामकै कुरा छ। अब हेरौँ के हुन्छ, पहिला चाहिँ खाना खान्छु। र आज चाहिँ मलाई पकौडा खान धेरै मन लागिरहेछ धेरै दिनपछि। म धेरै खास गरी चाहिँ ओइली खाना खान मन लाग्दैन मलाई, तर आज मलाई खान मन लागिरहेछ, त्यही भएर म चाहिँ पकौडा पनि बनाउने छु, आलु चप। र यहाँ चिया पनि मेरो अलमोस्ट रेडी भइसकेको छ। अनि पहिला चाहिँ चिया खान्छु, किनभने 11 बजेर 20 मिनट भइसकेको छ। यहाँ चाहिँ खाना पनि चढाइसकेको छु, अनि चिया पनि। ओ my God, के पोखिरहेछ यो सबै क्लिन गरेको हिजो नै, अनि आज सबै काम बिगारिरहेको छु। अब एक्लै खानाको लागि यो पनि भइसक्यो अलमोस्ट रेडी चिया। र अहिले चाहिँ मेरो खाना अलमोस्ट रेडी भइसकेको छ। यहाँ चाहिँ मेरो पकौडा बन्दैछ र अलमोस्ट रेडी हुन लागिसकेको छ। यसको आलु चपको चक्करमा चाहिँ मेरो अलरेडी 1 बज्न लागिसकेको छ, अहिलेसम्म खाना खाएको छैन। र यहाँ चाहिँ तेल पनि राखिसकेको छु। पहिला छिटो छिटो हालौँ खानाको लागि यो। र अहिले चाहिँ म यति मात्र बनाउँछु, किनभने यो सेलाएर चाहिँ मिठो लाग्दैन, त्यही भएर म यति मात्र बनाउँछु अहिले। अनि यो चाहिँ बनाउँछु बेलुका खाने बेलामा। बेलुका त अलरेडी भइसकेको छ, तर साँझतिर खानालाई योमा हालौँ। यतिले पुग्छ मलाई अहिले। र अहिले चाहिँ 2 बज्न लागिसकेको छ गाइस, 1:30 बजेको छ र म अहिले खाना खान लागिसकेको छु। मेरो छुट्टीको दिन सधैँ यस्तै रुटिन हुन्छ। र खानामा रहेको छ दाल भात भुजिया र आलु चप। मिठो खानाको चक्करमा यति ढिलो हुन्छ मेरो। र भिडियो, मेरो भ्लग राम्रो लाग्यो भने लाइक गर्नुहोला र सब्सक्राइब गरिदिनु होला। र अहिले पनि गल्लीको बाटो हिँडिरहेको छु म, हात पो दुख्यो। पुरै शान्त रहेको छ यो एरिया। र अहिले बिहेको दिन लगनहरू पनि रहेको छ, त्यही भएर बाटोहरूमा धेरै मान्छे सजिएर यति राम्ररी बनेर गइरहेको हुन्छ, हिँडिरहेको हुन्छ। म चाहिँ पुरै सिम्पलमा हिँड्छु। मलाई यस्तै बस्न राम्रो लाग्छ, सिम्पल सादा, मेरो यस्तै जिन्दगी हो। नमस्ते। रमाइलो भइरहेछ, मान्छेहरू खतरा छ ग्रुपमा। मेरो ग्रुप हुन्छ कलेजमा, कलेजमा होइन अफिसको ग्रुप हुन्छ। र अफिसको दिनहरू पनि साथीहरू नआएमा एक्लै। र यहाँबाट अगाडि मेरो पछि जाने ठाउँ रहेको छ केपी ओलीको घरतिर।
बाउन्ड भ्यू स्कुलनिर पुगिसकेको छु। धेरै सजाएको छ स्कुललाई, किन होला? Welcome programme छ यहाँ, त्यही भएर। मकै भन्छ हामीहरूको, यहाँ के भन्छ थाहा छैन। खान मन लागिरहेको छ तर पेट फुल्छ। दुध पनि लगाऊँ त चिया खान मन लाग्दैन आज, भोलि नै लग्छु। यहाँबाट चाहिँ सिधा जान्छु म कोठा। कोठा पुग्ने बित्तिकै मेरो कुकुर चाहिँ, घरको कुकुर अगाडि बसेको हुन्छ। र यति मिहिनेत मैले कोठा खोज्नमा गर्छु भने कोठा चाहिँ पाइहाल्छ मेरो। तर र अहिले चाहिँ म कोठा पुगिसकेको छु र घुम्दा घुम्दै आधी घन्टाभन्दा बढी भइसकेको छ। अब आएर रेस्ट गर्छु एकछिन, त्यसपछि केही गर्छु। चटपटी खान पनि मन लागेन आज मलाई। फर्स्ट दिन यस्तो भयो, घुमेर आएपछि चटपटी खान मन लाग्छ। भर्खर खाएर निस्केको थिएँ म। र अहिले चाहिँ पुगेँ कोठा। भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला र सब्सक्राइब गर्नु होला च्यानललाई। बस यतिसम्म नै राख्छु आज।